हामीले हिजो तीनजना पाखण्डीहरू, आजै हो क्या, हिजो पढेका तीन किसिमका पाखण्डीहरूको बारेमा पढेका थियौँ।
Now,
अनि त्यसमा हामीले दान दिने, प्रार्थना गर्ने अनि तेस्रोमा उपवास थियो। अनि त्यसको बीचमा चाहिँ प्रभुको प्रार्थना भएकोले हामीले प्रभुको प्रार्थना ध्यान गर्यौँ। अब 6 अध्यायमा येशूले तीन किसिमका पाखण्डीपनाहरू बताउनुभयो। 6 अध्यायमा येशूले तीन किसिमका पाखण्डीपनाहरू बताउनुभयो।
If Christians try to be perfect without beatitude practices, they will be a hypocritic Christian.
यदि आशिषित सन्देशहरू पालन नगरिकन सिद्ध बन्न खोज्यो भने पाखण्डी हुन सकिन्छ। यदि आशिषित सन्देशहरू पालन नगरिकन सिद्ध हुन खोजियो भने पाखण्डी हुन सकिन्छ।
Three areas of hypocritic behavior.
उहाँले पाखण्डी स्वभावका तीन क्षेत्रहरू उल्लेख गर्नुभयो। उहाँले पाखण्डी स्वभावका तीन क्षेत्रहरू उल्लेख गर्नुभयो।
Number one, almsgiving.
एक नम्बर दान दिने, एक नम्बर दान दिने,
Number two, prayer.
दुई नम्बर प्रार्थना गर्ने, दुई नम्बरमा प्रार्थना गर्ने।
In his teaching on prayer, in his teaching on hypocritic prayer, he gave disciples the true prayer. He taught the true prayer.
पाखण्डीपनको प्रार्थना बताएपछि उहाँले साँचो प्रार्थना सिकाउनुभयो। पाखण्डीपनाको प्रार्थना बताएपछि उहाँले साँचो प्रार्थना सिकाउनुभयो।
If you are the Beatitude, blessed Christian, you ought to pray the Lord's Prayer.
यदि तपाईँ आशिषित विश्वासी हुनुहुन्छ भने प्रभुको प्रार्थना गर्नुपर्छ। यदि हामीले उहाँले सिकाएको तरिकाले होइन तर शब्द जस्ताको तस्तै प्रार्थना गर्यौं भने परमेश्वरले सुन्नुहुन्न।
After his teaching, the Lord's Prayer, he came up with the third hypocritic behavior.
प्रभुको प्रार्थना सिकाइसकेपछि उहाँले तेस्रो पाखण्डीपनाको बारेमा बताउनुभयो। प्रभुको प्रार्थना सिकाइसकेपछि उहाँले तेस्रो पाखण्डीपना बताउनुभयो,
This is fasting.
जुन चाहिँ उपवास हो, जुन चाहिँ उपवास हो।
He said these hypocrites will try to show their religious behavior through fasting to receive recognition from people.
उहाँले भन्नुभयो यी पाखण्डीहरूले उपवासद्वारा आफूलाई धर्मी जस्तो देखाउन चाहन्छन्। उहाँले भन्नुभयो यी पाखण्डीहरूले उपवासद्वारा आफूलाई धर्मी जस्तो देखाउन चाहन्छन्।
They have received reward in this world, no reward in the kingdom of heaven.
तिनीहरूले यही संसारमै इनाम लिइसकेका छन्, त्यसैले स्वर्गको राज्यमा इनाम छैन।
To pray, no, fasting in secret so that Father in heaven will give you a reward later.
त्यसैले गुप्तमा उपवास बस र स्वर्गीय पिताले इनाम दिनुहुनेछ। पाखण्डीको विषयमा यही राखेर अब हामी दुई मालिक, यो 7 नम्बर हो,
And you put all these Bible verses.
दुई मालिक 6:19-24, मत्ती 6:19-24।
Jesus continued to point out some Christian leaders' problems who do not practice the Beatitude.
येशूले आशिषित सन्देशहरू पालन नगर्ने केही मण्डली अगुवाहरूको समस्या बताउन थाल्नुभयो। येशूले आशिषित सन्देशहरू पालन नगर्ने केही मण्डली विश्वासीहरूको, मण्डली अगुवाहरूको समस्याहरू बताउन थाल्नुभयो।
Although they are spiritual leaders, spiritual eye near blind.
हुन त उनीहरू आत्मिक अगुवा हुन्, तर आत्मिक आँखा चाहिँ बन्द छन्। हुन त उनीहरू आत्मिक अगुवाहरू हुन्, तर आत्मिक आँखा चाहिँ बन्द छन्।
They will teach and preach and asking them to serve God. But in their mind, they serve money. So they serve two masters.
उनीहरू मानिसहरूलाई परमेश्वरको सेवा गर्न सिकाउँछन्, तर आफू चाहिँ पैसाको सेवा गर्छन्। तिनीहरू मानिसहरूलाई परमेश्वरको सेवा गर्न सिकाउँछन्, तर आफूहरू चाहिँ पैसाको सेवा गर्छन्। त्यसैले उनीहरू दुईटा मालिकको सेवा गर्छन्। त्यसैले उनीहरू दुईटा मालिकको सेवा गर्छन्।
Because they do not practice the Beatitude, and the heart are impure, so the spiritual eyes got blinded.
आशिषित सन्देशहरू पालन नगरेकाले हृदय अशुद्ध हुन्छ र आँखा बन्द हुन्छन्। आशिषित सन्देशहरू पालन नगरेकोले हृदय अशुद्ध हुन्छ र आँखाहरू बन्द भएका हुन्छन्।
They will say, they will teach God, but actually they cannot see God. So they worship visible things, which is money.
उनीहरू परमेश्वरको बारेमा सिकाउँछन्, तर परमेश्वरलाई देख्न सक्दैनन्। त्यसैले देखिने कुराको सेवा गर्छन्, जुन पैसा हो। उनीहरू परमेश्वरको बारेमा सिकाउँछन् तर परमेश्वरलाई देख्न सक्दैनन्। त्यसैले देखिने कुराहरूको सेवा गर्छन्, जुन चाहिँ पैसा हो। देखिने कुराहरूको सेवा गर्छन्, जुन चाहिँ पैसा हो।
Throughout 2,000 years church history, many priests and ministers in the name of Jesus, they have accumulated wealth.
विगत 2000 वर्षको इसाई इतिहासमा धेरै मण्डली अगुवाहरूले येशूको नाउँमा सम्पत्ति कमाएका छन्। विगत 2000 वर्षको इसाई इतिहासमा धेरै मण्डली अगुवाहरूले येशूको नाउँमा सम्पत्ति कमाएका छन्।
And many these leaders had built, they collected money from people and built huge church buildings, and they will be comfortable and they will be proud of that visible big church.
उनीहरू मानिसबाट पैसा बटुलेर ठुलो मण्डली भवन बनाउँछन् र त्यसमा आफूलाई गर्व गर्छन्। उनीहरू मानिसबाट पैसा सङ्कलन गरेर ठुलो मण्डली भवन बनाउँछन् र त्यसमा आफूलाई गर्व गर्छन्।
We can find European Roman Catholic churches. You can find this.
यस्तो कुरा हामी युरोपका क्याथोलिक मण्डलीहरूमा पाउन सक्छौँ। यस्तो कुराहरू हामी युरोपका क्याथोलिक मण्डलीहरूमा पाउन सक्छौँ।
And Anglican churches in England also.
अनि बेलायतका एङ्ग्लिकन मण्डलीहरूमा पनि देख्न सक्छौँ। बेलायतका एङ्ग्लिकन मण्डलीहरूमा पनि देख्न सक्छौँ।
Now, those churches became tourist attractions. No longer church members worshiping there.
अहिले ती भवनहरू पर्यटकका मनोहर दृश्य भएका छन्, आराधना गर्ने विश्वासी छैनन्। अहिले ती भवनहरू पर्यटकका मनोहर दृश्य भएका छन्, तर आराधना गर्ने विश्वासीहरू छैनन्।
So those Christians and leaders invested their money for visible things, visible things.
ती विश्वासी र अगुवाहरूले देखिने कुरामा लगानी गरे। ती विश्वासी र अगुवाहरूले देखिने कुरामा लगानी गरे।
When people see that visible masterpiece, and they will call them, they are religious, they are successful leaders.
जब मानिसले त्यस्ता कुराहरू देख्छन् तब तिनीहरूलाई सफल र धार्मिक व्यक्ति ठान्दछन्। जब मानिसहरूले त्यस्ता कुराहरू देख्दछन् तब तिनीहरूलाई सफल र धार्मिक देख्दछन्।
Still, many Christians invest their money for hardware, visible things, rather than invisible software.
अहिले पनि प्राय विश्वासीहरूले देखिने कुराहरूमा धेरै लगानी गर्छन्, अदृश्य कुराहरूमा त्यति लगानी गर्दैनन्, जुन चाहिँ महत्त्वपूर्ण छ। अदृश्य कुराहरूमा लगानी गर्दैनन्, जुन चाहिँ महत्त्वपूर्ण छ।
Jesus said, if you accumulate your money for visible things, then thief will come out and steal it. And moths will make it lust.
येशूले भन्नुभयो, यदि देखिने कुराहरूको लागि सम्पत्ति थुपार्छौ भने चोरले चोर्छ र खियाले नष्ट गरिदिनेछ। येशूले भन्नुभयो, यदि देखिने चिजको लागि सम्पत्ति थुपार्छौ भने चोरले चोर्छ र खियाले नष्ट पारिदिनेछ।
That's why today's those European churches, thieves, Satan, entered and robbed everything. Now spiritually, they are dead.
त्यसैले युरोपका मण्डलीहरूमा चोर पस्यो, जुन चाहिँ शैतान हो, र आत्मिक कुरा सबै चोर्यो र नष्ट गर्यो। अहिले युरोपका मण्डलीहरूमा चोर पस्यो, जुन चाहिँ शैतान हो, र आत्मिक कुराहरू चोरेर नष्ट पार्यो।
Today's Nepal churches are very promising here. You are not building beautiful churches. Rather, you put God's money for softwares, training people.
अहिले नेपालको विश्वासीहरूले प्रतिज्ञा गर्नुपर्छ कि देखिने भवनहरूलाई भन्दा विशेष महत्त्वपूर्ण अदृश्य कुरा, विशेष तालिम अनि आत्मिकी शिक्षाको लागि लगानी गर्नुपर्छ।
We only built the building at a minimum level, good enough for our shelter.
हामीले भवन चाहिँ हाम्रो बासको लागि आवश्यक मात्रै बनाउनु पर्छ। हामीले भवन चाहिँ हाम्रो बासको लागि आवश्यक मात्रै बनाउनु पर्छ।
So we should not learn these practices from Western churches, even from Korean churches.
हामीले यस्ता कुराहरू चाहिँ पश्चिमेली मुलुक र कोरियाको मण्डलीहरूबाट पनि सिक्नु हुँदैन। हामीले यस्ता कुरा चाहिँ पश्चिमेली मुलुक र कोरियाकै मण्डलीहरूबाट पनि सिक्नु हुँदैन।
Jesus Taught his disciples, if you are my disciples, you cannot serve two masters.
येशूले भन्नुभयो, यदि तिमीहरू मेरो चेला हौ भने दुईटा मालिकलाई सेवा नगर। येशूले भन्नुभयो, यदि तिमीहरू मेरा चेला हौ भने दुईटा मालिकको सेवा नगर।
We are bride of husband Jesus. We cannot have two husbands.
हामी येशू प्रभुका दुलहीहरू हौँ। हाम्रा दुईटा श्रीमान हुनु हुँदैन।
If you do not practice the beatitude, you will be ended up with serving two husbands.
यदि तपाईँ आशिषित सन्देश पालन गर्नुहुन्न भने दुईटा श्रीमानको सेवा गर्न पुग्नुहुन्छ। यदि तपाईँ आशिषित सन्देशहरू पालन गर्नुहुन्न भने दुईटा श्रीमानको सेवा गर्न पुग्नुहुन्छ।
You will be thinking of money 23 hours, 59 minutes a day, and thinking of Jesus only 1 minute a day.
तपाईँ दिनमा 23 घन्टा 59 मिनट चाहिँ पैसाको बारेमा सोच्ने र 1 मिनट येशूको बारेमा सोच्ने हुनुहुन्छ। तपाईँ दिनमा 23 घन्टा 59 मिनट चाहिँ पैसाको बारेमा सोच्ने र 1 मिनट येशूको बारेमा सोच्ने हुनुहुन्छ।
This Bible said you commit the spiritual adultery.
बाइबलले यसलाई आत्मिकी व्यभिचार भन्छ।
And Bible scholars agree that today, even throughout the church history, 80 to 90% of Christians will commit spiritual adultery like this.
Bible विद्वानहरूले भन्छन् कि 80देखि 90% विश्वासीले चाहिँ आत्मिकी व्यभिचार गर्छन्। बाइबल विद्वानहरूले भन्छन् कि 80देखि 90% विश्वासीले आत्मिकी व्यभिचार गर्छन्।
So, Jesus told his disciples, you should not be that category.
त्यसैले येशूले चेलाहरूलाई भन्नुभयो कि तिमीहरू त्यो वर्गमा पर्नु हुँदैन। त्यसैले येशूले चेलाहरूलाई भन्नुभयो कि तिमीहरू त्यो वर्गमा पर्नु हुँदैन।
And there his disciples raised a question to Jesus. Then how can we eat? And how can we educate our children? How can we have a shelter for our family? He said, they said.
अनि येशूका चेलाहरूले प्रश्न गरे। अनि येशूका चेलाहरूले प्रश्न गरे, त्यसो भए हामी के खाने, कसरी बच्चाहरूलाई पढाउने अनि कहाँ बस्ने भनेर। त्यसो भए हामी के खाने, कसरी बच्चाहरूलाई पढाउने अनि कहाँ बस्ने भनेर।
Jesus replied back to that this kind of worries are Gentiles' worries. Gentiles who believe in Hindu gods, Buddha gods, all other gods.
येशूले भन्नुभयो, यी सबै प्रश्न त अन्य जातिहरूका पो हुन् त, जसले हिन्दू देवता अनि बुद्धका देवताहरू मान्छन्।
Buddha,
येशूले भन्नुभयो, यी सबै प्रश्नहरू त अन्य जातिहरूका पो हुन् त, जसले हिन्दू देवता बुद्धका देवताहरू मान्दछन्।
But 80 to 90% of Christians also worry on this.
तर 80देखि 90% विश्वासीहरू यसैको चिन्ता गर्छन्। तर 80देखि 90% विश्वासीहरू यसैको चिन्ता गर्छन्।
But since you are my disciple, don't worry.
येशूले भन्नुभयो कि तिमीहरू मेरा चेला हौ, त्यसैले चिन्ता नगर। तिमीहरू मेरा चेला हौ, त्यसैले चिन्ता नगर।
I am your master. You are my slave. Master will take care of slave and slave family and their education, their children.
म तिमीहरूको मालिक हुँ अनि मालिकले उसका सेवकहरूको अनि उसको परिवारको र बच्चाको वास्ता गर्नेछ। म तिमीहरूको मालिक हुँ र मालिकले सेवकको, उसको परिवारको र बच्चाहरूको वास्ता गर्नेछ।
Slave will not worry about his own family matters because he trusts master.
नोकरले आफ्नो परिवारको चिन्ता गर्दैन, उसले मालिकमा विश्वास गर्छ अथवा मालिकमा भर पर्छ। नोकरले आफ्नो परिवारको चिन्ता गर्दैन, तर मालिकमा भर पर्छ।
If slave does not eat nutritious food and get sick, then so he cannot work, then master will lose a lot of money.
नोकरले राम्रो खाना पाएन भने बिरामी हुन्छ अनि काम गर्न सक्दैन अनि मालिकले धेरै घाटा भोग्छ। नोकरले खाना पाएन भने बिरामी हुन्छ र काम गर्न सक्दैन अनि मालिकले धेरै नोक्सानी भोग्छ।
If slaves worries about his children's education and tuition, even cannot sleep well at night, and that slave cannot work effectively during the daytime. So, master will lose money for that.
यदि नोकरले बच्चाको शिक्षाको लागि चिन्ता गरेर रातभरि सुतेन भने दिनमा काम गर्न सक्दैन र मालिकलाई घाटा लाग्छ। नोकरले बच्चाको पढाइको चिन्ता गरेर रातभरि सुतेन भने दिनमा काम गर्न सक्दैन अनि मालिकलाई घाटा लाग्छ।
The slave in his farm work, he cannot even dig with the, he know he was sleepy, tired, because no sleeping last night.
नोकर खेतमा काम गर्न गए पनि एक साबेल माटो पनि उठाउन सक्दैन, निन्द्राले व्यस्त हुन्छ त्यहाँ।
नोकर खेतमा काम गर्न गयो भने नि एक साबेल माटो पनि उठाउन सक्दैन, उसलाई निन्द्रा लाग्छ, किनकि उसले राति सुतेको छैन।
So that is not the will of Master.
त्यसैले त्यो चाहिँ मालिकको इच्छा होइन, त्यो चाहिँ मालिकको इच्छा होइन।
So our Master Jesus asked his disciples, don't worry about all this.
त्यसैले मालिक येशूले चेलाहरूलाई भन्नुभयो कि यी सबै कुराको चिन्ता नगर। त्यसैले मालिक येशूले चेलाहरूलाई भन्नुभयो कि यी सबै कुराहरूको चिन्ता नगर।
For the sake of my ministry, Jesus said, I have to take care of you well.
मेरो सेवकाईको लागि मैले तिमीहरूको हेरचाह गर्नुपर्छ, उहाँले भन्नुभयो। मेरो सेवकाईको लागि मैले तिमीहरूको हेरचाह गर्नुपर्छ, उहाँले भन्नुभयो।
Don't worry about your children's education.
आफ्नो बच्चाको पढाइको लागि चिन्ता नगर। आफ्नो बच्चाको पढाइको लागि चिन्ता नगर।
Don't worry about clothing and shelters and food.
लगाउने, बस्ने र खाने कुराको चिन्ता नगर। लगाउने, बस्ने र खाने कुराको चिन्ता नगर।
And he said he was using two illustrations. You look at the birds in air and you look at the lily in the valley.
उहाँले दुईटा उदाहरण दिएर भन्नुभयो कि आकाशका चरालाई हेर र भुइँका लिली फुललाई हेर। उहाँले दुईटा उदाहरण दिएर भन्नुभयो कि आकाशका चराहरूलाई हेर र भुइँका लिली फुललाई हेर।
He said, they are not my disciples, but I provide them everything.
उहाँले भन्नुभयो ती मेरा चेला होइनन्, तैपनि म सबै कुरा जुटाइदिन्छु। उहाँले भन्नुभयो ती मेरा चेला होइनन्, तरै पनि म सबै कुरा जुटाइदिन्छु।
You are my dear disciples. Thinking of this, don't worry, I will take care of you.
तिमीहरू मेरा प्यारा चेलाहरू हौ, त्यसैले चिन्ता नगर, मैले सबै जुटाइदिन्छु।
And he said this, you seek the first, the kingdom of God and his righteousness.
अनि उहाँले भन्नुभयो तिमीहरू पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर। र उहाँले भन्नुभयो तिमीहरू पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर।
This means this.
यसको अर्थ यो हो कि
First, you exercise the beatitude.
पहिले तपाईहरू आशिषित सन्देश पालन गर्नुहोस्
And you will have your spiritual eyes open.
अनि तपाईका आत्मिक आँखा खुला हुनेछन्। अनि तपाईका आत्मिक आँखा खुला हुनेछन्।
And you will be able to pray throne prayer.
अनि तपाई सिंहासनको प्रार्थना गर्न सक्नुहुनेछ। अनि तपाई सिंहासनको प्रार्थना गर्न सक्नुहुनेछ।
And also, you will be praying for whole universe where you see praising and honoring God.
अनि तपाई सारा ब्रह्माण्डले परमेश्वरको प्रशंसा गरेको देख्नुहुनेछ। अनि तपाईँ सारा ब्रह्माण्डले परमेश्वरको प्रशंसा गरेको देख्नुहुनेछ।
And also, you will travel these continents in your prayer.
अनि तपाईँ आफ्नो प्रार्थनामा सबै महादेशहरूको भ्रमण गर्नुहुनेछ। अनि तपाईँ आफ्नो प्रार्थनामा सबै महादेशहरूको भ्रमण गर्नुहुनेछ।
So you will pray for God's people who will be seeking for restoration of creation purpose.
अनि तपाईँ परमेश्वरको सृष्टिको उद्देश्य पुनर्स्थापना गर्न चाहने अगुवाको लागि प्रार्थना गर्नुहुनेछ। अनि तपाईँ सृष्टिको उद्देश्य पुनर्स्थापना गर्न चाहने अगुवाहरूको लागि प्रार्थना गर्नुहुनेछ,
So that the kingdom of God will be expanded through them.
ताकि परमेश्वरको राज्य तिनीहरूद्वारा विस्तार हुन सकोस्, ताकि परमेश्वरको राज्य तिनीहरूद्वारा विस्तार हुन सकोस्।
This is the meaning, the seeking the kingdom of God.
यो चाहिँ परमेश्वरको राज्यको खोजी गर्नु हो। यो चाहिँ परमेश्वरको राज्यको खोजी गर्नु हो।
And also he said, you seek his righteousness.
अनि उहाँले भन्नुभयो, तिमीहरू उहाँको धार्मिकता पनि खोज। उहाँले भन्नुभयो, तिमीहरू उहाँको धार्मिकता पनि खोज।
In Beatitude number 4, that you blessed are those who are hungry and thirsty for the righteousness.
आशिषित सन्देशको चौथो शिक्षामा भनिएको छ, आशिषित सन्देशको चौथो शिक्षामा भनिएको छ कि धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू।
So that the righteousness contains two parts: solid food, the Word of God, and the thirsty part, that is the living water, the Holy Spirit.
धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू भन्दा दुई कुराहरू आवश्यक देखिन्छ। ठोस खाना जुन परमेश्वरको वचन हो, ठोस खाना जुन परमेश्वरको वचन हो, र तरल खाना जुन पवित्र आत्मा हो, तरल खाना जुन पवित्र आत्मा हो।
So you seek for the anointment of the Holy Spirit and the Word of God.
त्यसैले तपाईहरू पवित्र आत्माको अभिषेक र परमेश्वरको वचनको खोजी गर्नुहोस्। त्यसैले तपाईहरू पवित्र आत्माको अभिषेक र परमेश्वरको वचनको खोजी गर्नुहोस्।
This is the way your heart will be more purified, more purified.
यसरी तपाईको हृदय झन्झन शुद्ध हुनेछ। यसरी तपाईको हृदय झन्झन शुद्ध हुनेछ।
You will have battery. So your heart will be much closer to the heart of Jesus.
त्यसैले तपाईँको हृदय येशूको हृदयसँग झन नजिक हुनेछ। यसैले तपाईँको हृदय येशूको हृदयसँग झन नजिक हुनेछ।
In doing so, you will have more power be generated from you.
त्यसो गर्दा तपाईँबाट धेरै झन धेरै शक्ति निस्कन्छ। त्यसो गर्दा तपाईँबाट झन धेरै शक्ति निस्कन्छ।
So you can be the salt and light in this world.
अनि तपाईँ यस पृथ्वीमा नुन र ज्योति हुन सक्नुहुन्छ। अनि तपाईँ यस पृथ्वीमा नुन र ज्योति हुन सक्नुहुन्छ।
So through you, unreached, God's chosen people, elect people, will come to the kingdom of God.
र तपाईँद्वारा परमेश्वरका चुनिएका जनहरू वचन सुनेर प्रभुमा आउनेछन्। र तपाईँद्वारा परमेश्वरका चुनिएका जनहरू वचन सुनेर प्रभुमा आउनेछन्।
He said, all you have to do, you just obey what I said.
उहाँले भन्नुभयो, तिमीहरूको सबै कर्तव्य चाहिँ मैले भनेको कुरा पालन गर्नु हो। उहाँले भन्नुभयो, तिमीहरूको सबै कर्तव्य चाहिँ मैले भनेको कुरा पालन गर्नु हो।
And he said, since I am your master, all other things shall be added unto you. Don't worry. All other your necessities, your children problem, physical part, housing, whatever, I will provide for you.
उहाँले भन्नुभयो, म तिमीहरूको मालिक हुँ, त्यसैले घर, परिवार, शिक्षा सबै आवश्यक कुराहरू मैले दिनेछु। उहाँले भन्नुभयो, म तिमीहरूको मालिक हुँ, त्यसैले घर, शिक्षा अनि पैसा सबै आवश्यक कुराहरू म तिमीलाई दिनेछु।
But Christians will not obey this.
तर विश्वासीहरूले यसलाई आज्ञा पालन गर्दैनन्। तर विश्वासीहरूले यसलाई आज्ञा पालन गर्दैनन्।
Christians, they put this word in opposite.
विश्वासीहरूले चाहिँ यो वाक्यलाई उल्टो गरेर राख्छन्। विश्वासीहरूले यो वाक्यलाई उल्टो गरेर राख्छन्।
They will not first, they will not obey the first things. They will obey the last things. In other words, okay, family worry, children worry, you make money on the remaining part. Now after you have everything, what you want, then they say, then I will do God's work. You see here? It's opposite.
परमेश्वरले भन्नुभयो, पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर। येशूले भन्नुभयो, पहिले परमेश्वरको राज्य र धार्मिकताको खोजी गर। तर विश्वासीहरू पहिले आफ्नो अभिलाषा पुरा गर्न चाहन्छन्। तर विश्वासीहरू पहिले आफ्नो अभिलाषा पुरा गर्न चाहन्छन् अनि सबै भयो भने परमेश्वरको काम गर्ने इच्छा गर्छन् अनि सबै प्राप्त भयो भने परमेश्वरको काम गर्ने इच्छा गर्छन्।
80 to 90% of Christians will do opposite.
80देखि 90% विश्वासीहरूले चाहिँ यो आज्ञाको उल्टो काम गर्छन्। 80देखि 90% विश्वासीले यो आज्ञाको उल्टो काम गर्छन्।
Why? किन? किन? Because their eyes are half blinded. Because they do not practice the beatitude. So their eyes got half blinded. They only can see here, not the other side.
किनकि तिनीहरूले आशिषित सन्देश पालन गर्दैनन् र आत्मिक आँखा अन्धा हुन्छन्। किनकि तिनीहरूले आशिषित सन्देश पालन गर्दैनन् र आत्मिक आँखा बन्द हुन्छन् र यही संसारका कुरा मात्रै देख्छन् र यही संसारका कुरा मात्र देख्छन्।
So the Sermon on Mount teaching is very heavy teaching.
त्यसैले डाँडाको उपदेश चाहिँ साह्रै गाह्रो शिक्षा हो। डाँडाको उपदेश चाहिँ साह्रै गाह्रो शिक्षा हो।
This is for not all Christians. It is for very small percentage of committed Christians.
यो चाहिँ सबै विश्वासीको लागि होइन, तर प्रभुमा समर्पित थोरै विश्वासीको लागि हो। यो चाहिँ सबै विश्वासीको लागि होइन, तर प्रभुमा समर्पित थोरै विश्वासीको लागि हो।
Chapter 7.
अब 7 अध्यायमा जाउँ।
Erase.